र धरानमा चाहिँ नि अब यो दुई चारजना लोक गायकहरू छन्। यी लोक गायकहरूले अब विरोधको भाषाहरू ओकोलिराख्नु भएको छ। उहाँहरूलाई पनि मेरो चाहिँ नि निम्तो छ, नत्र त्यो हुतिहारा भएर चाहिँ नि ए यहाँ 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 भन्दा हुँदैन, होइन? यहाँ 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 भन्दै बसेर केही हुनेवाला छैन। पाखुरामा दम छ भने पाइप तान्न आउनु होला। तपाईँहरूको साथी हर्क साम्पाङ। हामी कोका खोलाबाट पानी ल्याउने श्रमदान व्यापक रूपमा गरिरहेका छौँ। यहाँहरूले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ र यहाँहरूमध्ये कोही कोही हाम्रो श्रमदानमा आइ पनि सक्नुभएको छ। अब यो आउने श्रमबार जसलाई शनिबार भन्नुहुन्छ होला यहाँहरूले, म चाहिँ श्रमबार भन्ने गर्छु। यो आउने श्रमबार व्यापक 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 अहिलेसम्मकै व्यापक सहभागिता हुन सकेको होस्, यो कामना गर्न चाहन्छु। र धरानमा चाहिँ नि अब यो दुई चारजना लोक गायकहरू छन्। यी लोक गायकहरूले अब विरोधको भाषाहरू ओकोलिराख्नु भएको छ। उहाँहरूलाई पनि मेरो चाहिँ नि निम्तो छ, तपाईँहरू सक्नुहुन्छ भने भिर पाखामा झुन्डिँदै जनताको लागि पानी तानौँ। यो गफ गरेर चाहिँ नि यस्तो त्यस्तो भनिराखेर हुँदैन, केही हुनेवाला छैन। दुःख गर्नुपर्छ, दुःख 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 गर्नुपर्छ, अनि बल्ल तपाईँको सुख हुन्छ। यो बुझ्नका लागि म आग्रह गर्दछु। यहाँ सबैजना, हामी सबैजना चाहिँ नि उपस्थित हुनु जरुरी छ र यसरी चाहिँ नि हामीले गर्ने हो काम, होइन? सबैजनालाई हार्दिक निमन्त्रणा, आउनुहोस्, आएर चाहिँ खतरा काम गर्नुपर्छ। खतरा पाखुरामा दम छ भने भिर पाखामा पाइप तान्ने हो, पाइप पाइप, नत्र त्यो हुतिहारा भएर चाहिँ नि ए यहाँ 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 भन्दा हुँदैन, होइन? यहाँ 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 भन्दै बसेर केही हुनेवाला छैन। पाखुरामा दम छ भने पाइप तान्न आउनु होला। यहाँहरू सबैजनालाई चाहिँ नि भन्न चाहन्छु र सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरूलाई keep up the good work है। जे काम गर्दै हुनुहुन्छ एउटा असल फेथका साथ, होइन, गर्दै हुनुहुन्छ, असल उद्देश्यका साथ गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ सधैँ सधैँ बरकरार राख्नुहोला। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। प्रभाव त्यहाँ जान्छ। आज हामी मिलेर काम गर्छौँ। हामीले श्रम गरिरहँदा कुन पार्टीको को हो भनेर सोध्दैनौँ। त्यहाँ सबै पार्टीका मान्छे आउनुहुन्छ, एमाले, कङ्ग्रेस, माओवादी सबै खालका आउनुहुन्छ। हामी त्यहाँनिर काम गरिरहँदा तपाईँ कुन जातको मान्छे हो, तपाईँ बाहुन कि छेत्री कि राई कि लिम्बू कि भन्दैनौँ हामी, है। नाक पनि हेर्दैनौँ, आँखा पनि हेर्दैनौँ, जात पनि हेर्दैनौँ, हामीले पार्टी पनि सोध्दैनौँ, वर्ग पनि सोध्दैनौँ। तपाईँ धनी वर्ग कि तपाईँ चाहिँ गरिब कि भनेर पनि सोध्दैनौँ। यसरी चाहिँ हामीले एउटा काम गरेर हाम्रो राष्ट्रिय एकतालाई पनि हामीले चाहिँ प्रवर्धन गरिरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो श्रम अभियान फगत खानेपानीको लागि चलिरहेको छैन। यसले यति दूरत्तर मेसेज दिन्छ, हेर्दै जानुहोस् है। हाम्रो देशमा कुनै कुराले कायापलट गर्छ भने यही एउटा तपाईँको चाहिँ संस्कार, यही एउटा चाहिँ तपाईँको हाम्रो जुन एउटा अभियान, यही अभियानले नै फरक पार्छ। यो देशमा अधिकारको नाममा बन्दुक बोक्यौँ हामीले, होइन? तपाईँ र मैले बोकिनौँ होला, तर नेपालीले त बोक्यो, तपाईँ हाम्रो दाजुभाइले त बोके है। कतिजना मान्छे शहीद भए, अझै शहीद हुने क्रम जारी छ। बन्दुक बोकेर पनि तपाईँको छैन यो देशको कायापलट हुँदैन भन्ने कुरा हामीले देखिसक्यौँ। हामीले बोक्नुपर्ने भनेको चाहिँ के रहेछ? गैँती, बेल्चा, झम्पल, कोदालो, हलो भन्नुको मतलब फेरि ए 21औं शताब्दीमा कोदालो र हलोको कुरा गऱ्यौँ भने होइन, प्रतीकात्मक तरिकाले बोलिरहेको छु म, साङ्केतिक तरिकाले बोलिरहेको छु। भन्नुको मतलब औजार चलाउनु पर्छ, तपाईँ हामी मिलेर पसिना बगाउनु पर्छ, तपाईँ हामी बाजेर लडेर जुधेर रगत बगाउनु हुँदैन। त्यो मेसेज पनि हामीले दिइरहेका छौँ। म सम्पूर्णलाई यो अभियानलाई यसरी अत्यन्तै महत्त्वपूर्ण अभियानको रूपमा चाहिँ नि स्वीकारेर ग्रहण गरेर यसलाई चाहिँ नि हैन सहयोग गर्नका लागि हार्दिक अपिल गर्दछु। यो त्यो अभियान हो जसले यो देशको तपाईँको चाहिँ नि रूप परिवर्तन गर्न सक्छ। तपाईँहरू यसो विचार गर्नु न, 11 महिना भयो हामीले श्रम गरेको, एक वर्ष हुन आँट्यो। 11 महिनामा हामीले कहाँ कहाँको पानी जोड्यौँ भनौँ होला फेरि एकचोटि। पकुवा, निशाने, सर्दु, खर्दु, भालु खोला, तामाखाम, सेउती है। अब हुँदा हुँदा हामी कोका पुगिसक्यौँ। हाम्रा ट्याङ्कीहरू कति निर्माण भए यसो हेर्नु न है। त्यसमा तपाईँको बजेट छुटेको बजेटको काम होइन त्यो, तपाईँ हामी जुटेपछि त हुँदो रहेछ त। यहाँ आउनुभएको छ, म एउटा पाइप बराबरको सहयोग गर्छु भनेर यहाँ हाम्रो सरहरू, हाम्रो दिदी बहिनीहरू आउनुभएको छ। विदेशबाट मान्छेले चाहिँ सहयोग गरिराख्नु भएको छ। जो मान्छे धरानको होइन, ऊ इलाम बस्छ, पोखराको मान्छे है, झापाको मान्छे, कहीँ कतै तपाईँको छैन यो देशभन्दा बाहिर बस्ने मान्छेले पनि हामीलाई यो अभियानमा सहयोग गरिराख्नु भएको छ। किन सहयोग गर्नुभएको छ हामीलाई थाहा छ, किन सहयोग गर्नुभएको छ? किन भन्दाखेरि यो एउटा काम गर्ने संस्कार, श्रम गर्ने संस्कार, श्रमलाई सम्मान गर्ने संस्कारको विकास यहाँ हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको। हामी अत्यन्त भाग्यमानी छौँ। म भाग्यमानी छु, तपाईँहरू पनि भाग्यमानी हुनुहुन्छ। मैले तपाईँहरू जस्तो मान्छेहरूको साथ पाएँ, म आफूलाई भाग्यमानी सम्झन्छु भने तपाईँहरूले पनि हर्क साम्पाङ जस्तो मेयर पाउनुभयो, त्यसले गर्दा भाग्यमानी आफूलाई सम्झनुहोस्। म त्यो भन्न चाहन्छु। मैले बारम्बार भन्ने गरेको छु, हर्क साम्पाङलाई सहयोग गर्नको लागि होइन, मलाई किन सहयोग गर्नु पर्यो, मलाई होइन, धरानलाई सहयोग गर्नको लागि तपाईँ आउँदै हुनुहुन्छ। तपाईँ यो धरानलाई तपाईँको आफ्नो सन्तान बस्ने, तपाईँको पिँढी दर पिँढी आफ्नो चाहिँ सन्तान बस्ने यो देशलाई सहयोग गर्नको लागि आउँदै हुनुहुन्छ। तपाईँले मलाई सहयोग गर्ने होइन, तपाईँले आफूले आफैलाई सहयोग गर्नका लागि आउँदै हुनुहुन्छ। तपाईँले आफूले खाने पानी, आफैले खाने पानीको लागि तपाईँ यहाँनिर श्रम गर्न आइराख्नु भएको छ। यसरी यसलाई बुझ्नुपर्छ। म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, जसले चाहिँ नि पसिना बगाइराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, आर्थिक सहयोग गरिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज सहयोग लिएर आउनुहुनेहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो श्रम अत्यन्तै राम्रो तरिकाले भइरहेको छ। फिल्डमा जानुहुनेहरूलाई है, तपाईँहरूलाई मैले तपाईँको चाहिँ नि बारम्बार मैले धन्यवाद दिनै रहनुपर्छ। तपाईँहरूले चाहिँ त्यहाँ दुःख गरेर हामीले चाहिँ एउटा नयाँ बिहानीको चाहिँ उदय हामीले गराउँदैछौँ। परिवर्तन आफै आउँदैन मित्रहरू, परिवर्तनलाई ल्याउनुपर्छ है। 24 घन्टामा एकचोटि चाहिँ तपाईँको सूर्योदय हुन्छ, त्यसले चाहिँ सूर्योदय भयो अर्को दिन आयो भन्ने होइन। अर्को दिन हाम्रो चेतनामा आयो कि आएन, हाम्रो चेतनामा चाहिँ उज्यालो छायो कि छाएन, हामीले हाम्रो जीवनलाई चाहिँ अन्धकारदेखि उज्यालोतर्फ डोर्याउँदैछौँ कि छैनौँ, यी कुराहरूले चाहिँ मायने राख्ने भएको कारणले गर्दाखेरि हामीले ल्याउने हो परिवर्तन। त्यो हामी सबै मिलेर ल्याउने हो परिवर्तन। त्यो परिवर्तन ल्याउनका लागि जुट्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू सुरक्षित तरिकाले काम गर्नुहोला, कहाँ काम गर्नुपर्ने हो, के हुँदैछ भन्ने ट्र्याक गर्नुहोला होइन। काम मात्रै गरेर हुँदैन है, हामी सेन्सफुल्ली काम गर्छौँ। काम मात्रै गरेर हुँदैन, सेन्सफुल्ली हामी कहाँ काम गर्छौँ, कहाँ पाइप झार्ने, कसो गर्ने, कत्रो हाइटमा जाने, कसरी जाने भन्ने बारेमा पनि यहाँहरूले बुद्धिमत्ताका साथ काम गरिराख्नु भएकै छ भन्ने विश्वास छ। र छैन भने पनि सुरक्षित तरिकाले बुद्धिमत्ताका साथ काम गर्नुहोला। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।